गत 2075 साल मङ्सिर महिनाको 22 गतेदेखि पौष 3 गतेसम्म झापा जिल्लाको पवित्र तीर्थस्थल कन्काई माई किनारमा अवस्थित श्री राधाकृष्ण मन्दिर परिसरमा पूज्यपाद जगद्गुरु महाराज श्रीको सान्निध्यमा नवदिवसीय श्रीमद् गोपाल महायज्ञ सम्पन्न भएको थियो।
सकलाय जगद्धिताय नागाननाय सुतयज्ञ विभूषिताय गौरीसुताय गणचित्राय अतुलितबलधामं हेमशैलावदे गृहाणो परमेश्वर तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भौममोक्षप्रदां तुभ्यम् अर्पयामि। हरिप्रिये हरि ओं जनेन पुरुषोत्तम भगवान को, अष्टादश महापुराण को, श्रीमद्गोपाल महायज्ञ को, श्रीमद्भागवत महापुराण को, अनंत विभूषित श्री जगत गुरु जी महाराज को।
यज्ञशालामा यज्ञ आराधना आजको लागि विश्राम हुँदैछ र हाम्रा समस्त गुरुवर्यहरू एकछिन आराम पश्चात भोजनालयमा गइदिनुहुनेछ भोजन ग्रहण गर्नको लागि। तत्पश्चात सायङ्कालीन बेलामा स्वयं जगद्गुरु महाराज सहित सायङ्कालीन आरती रहने सहर्ष जानकारी गराउँदै
ए।
हुनको लागि म अनुरोध गर्दछु। हाम्रा आदरणीय कलाकार मित्र, सङ्गीतकार मित्रहरू,
मैत्रेय उवाच पृथु प्रजानां वरुणं।
त्यसै गरी आज हाम्रो यस महायज्ञमा हजुरहरू सबैलाई ज्ञान रहोस्, श्रीमद् गोपाल महायज्ञ केवल कृष्णको उपासना होइन, यहाँ पञ्चदेवताको उपासना गरिन्छ। पाँचवटा यज्ञकुण्ड रहेको हजुरहरूलाई सर्वविदितै छ। श्रीमद् भागवत महापुराणको पाठ चलिरहेको छ सस्वरमा र यहाँ हजुरहरूले चामल पनि ल्याएर त्यो तण्डुलाचलमा अर्पण गर्न सक्नुहुनेछ, धान ल्याएर त्यो धान्यचल र यसरी यस महान यज्ञमा भगवान गोपाललाई मात्रै पाइन्छ। झापा जिल्लामै पहिलोचोटि हुन गइरहेको यस जय श्री राधे।
बारेमा क्षेत्रमा म हजुरहरूलाई यहाँ जहाँसम्म आज पाठ जानुपर्छ। ओम नमो भगवते वासुदेवाय। तत्काय दशोऽध्याय श्री सुतोवाच श्री पौसार गणोपगणितं लोकस्य वैकुण्ठ पदाय निरोहणं गरुड भाव भगवत नारद देवदर्शनं येन भरतसूत्रं च लियायोला परिचर्या विजयाले तत्त्वमरसे मैत्रेयवाच ध्रुव सद्रुकल पुत्र पितरि प्रतिदेवनं सार्वभौम श्री राजासनं तिरं तज्जन्म जन्म नौपशान्तात्मनिसङ्ग समदर्शनं ददर्श लोके सुनीता सुतं सुवेदेन मर्मणं यशो राजस्य निर्विघ्नमिरगतला यमं वसीको कविता गाजुलमनया किराकतां योजिता विगतस्य नराग प्रजातय पुरुषा पुरुषा।
पुरुषं नमामि।
कुलकेली कलितकुमुदिनी कान्त कान्ति कृपालु केशी क्रान्ता सुकर्षी बकबुलगलगः कालिया काललोत्कः। स्वर्गीय गोविन्द शरणजीबाट, उहाँको प्रयासबाट र अरू अन्य महानुभावहरूबाट आजसम्म जे जस्तो स्थितिमा आएको छ, अझै यसलाई उत्कर्षता प्रदान गरौँ, अझै यहाँ केही कोठाहरू थपियोस्, हलहरू बनोस्, गुरुकुल स्थापना होस्, जसले गर्दाखेरि यसको यश, यसको कीर्ति दिगदिगन्त फैलियोस् भन्ने यो उच्च आकांक्षा राखेर बिना कुनै स्वार्थ यस यज्ञको यहाँ आयोजना गरिएको हो। गर्ने थलो के हो? यो एउटा ओपन खुला विश्वविद्यालय, this is an open university. यो खुला विश्वविद्यालय हो र सबै उमेरकालाई भेट भयो। सन्त महात्मा तीर्थ, कमसेकम तीर्थयात्रा त होइन भने त रुखै रुख जस्तै त भन्ने त यहाँ। अनि मनस एव सुसंयुत मन, यहाँ आइसकेपछि मन एकछिन
धान लगाउन सक्नुहुन्छ, धान चामल साग पनि हो, हामीले पहिलेदेखि सुन्दै र पढ्दै आएका पनि सार्थक हुन्छ। हजुरहरूले त्यस अनुसार बालुवा टिप्नुभयो अनि यो बालुवालाई मैले धेरै घर पुर्याउँछ भनेर मुठी पार्नुभयो भने के हुन्छ? बालुवालाई मुठी पार्नुभयो भने के हुन्छ? यताबाट नि झर्छ, यताबाट नि झर्छ, हातमा केही पनि रहँदैन। हरिका नाममा सामाजिक कार्यमा अनि आफ्नो गाउँठाउँको विकासमा।
साह्रै सुन्दर विचार हाम्रा उदी अनुरोध गर्न चाहन्छु। खै ताली बजाउनु होइन, यहाँ हाम्रो मन छटपटाउँछ, कुदी कता कता कुदिराखेको छ, सबैलाई साक्षी रूपले त्यसले हेरिराखेको छ भित्रबाट, त्यहीँ त कृष्ण त।
हेर श्वास श्वासको शरीर छ हाम्रो, के छ यसमा हेर। ममता यसको छोड है प्राणी, ममता यसको छोड है प्राणी, राम नामले मन मेरा, राम नामले मन मेरा। श्वास श्वासको शरीर छ हाम्रो, के छ यसमा हेर। पञ्चतत्त्वको मिश्रित पिंजडा राख बनी हुने धीरा। पञ्चतत्त्वको मिश्रित पिंजडा राख बनी हुने धीरा। खुस्की जान्छ यसको पंछी, खुस्की जान्छ यसको पंछी, राम नामले मन मेरा, राम नामले मन मेरा। श्वास श्वासको शरीर छ हाम्रो, के छ यसमा हेर।
ॐ गुरुर्ब्रह्मा गुरुः तस्मै श्री गुरवे नमः। प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमीश्वरी देवी। परमात्मदेव महाराजलाई पनि माल्यार्पण हुँदैछ। जोरदार करतलध्वनिले स्वागत गरौँ।
हे पाथी भरा माता, देवी पाथी भरा माता, हे पाथी भरा माता, माता, देवी पाथी भरा माता। अन्धकार
अक्षय कोष वर्धनार्थ 50,015 रुपियाँ दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। लिएर हुनुहुन्छ। त्यसै गरी झापा शिवशताक्षी 10 निवासी भीम प्रसाद एवं डम्बर कुमारी अधिकारी उहाँहरूले यस संस्थाको अक्षय कोष वर्धनार्थ 1,11,111 रुपियाँ दिनुभएको छ। जोरदार करतालीले स्वागत गरौँ र हुनुहुन्छ भने उहाँहरूलाई पनि म व्यास मञ्चमा निम्त्याउँदछु। कन्काई 4 निवासी भूमि प्रसाद भेटुवालज्यू उहाँले अक्षय खाद्यान्नपट्टि सहयोग गर्नुभएको छ 25,001 रुपियाँ। उहाँलाई पनि व्यास मञ्चमा म निम्त्याउँदछु।
हजुरलाई पनि यो उत्साह जागिरहोस्, उत्तेजना जागिरहोस्। यता आउनु,
सम्मान भइरहेको छ। सबैले ताली बजाएर हार्दिक धन्यवाद सम्मान अर्पण गरौँ। जसले
भूमि प्रसाद
तो नंगे पाँव आते हैं। गरुड़गामी मधुसूदन मुरारी श्याम मनमोहन।
स्वागत गरौँ।
राधा रानीको। ओम वंशी विभूषितकरान्नवनीरदावा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि पावनी चतराधामं हरिद्वारेति भूषितां नेपाल गौरवं वन्दे कौशिकी तीर्थमुत्तमां। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। श्रीहरि रक्षतु राष्ट्रम्। जय गण्डकी मोक्षदायिनी जय जय गण्डकी मोक्षदायिनी जय जय गण्डकी मोक्षदायिनी जय जय
गण्डकी मोक्षदायिनी जय जय गण्डकी मोक्षदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी
निर्मल कौशिकी अभय प्रदायिनी।
अभय जय जय गण्डकी मोक्षदायिनी
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी जय।
जय जय गण्डकी मोक्षदायिनी।
कल कल नीरधर दिव्य कर्णाली
की गंगाको, प्राणी मात्रको, श्री कनक गंगाको, यस पवित्र माइधार तीर्थको, श्री राधा कृष्ण मन्दिरको, सम्पूर्ण उपस्थित भक्तहरूको जय जय श्री राम। नमः पार्वती पतये हर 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 महादेव। अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै यो झापाको पावन धरतीमा प्रथम पटक आयोजित श्रीमद्गोपाल महायज्ञ परमाराध्य भगवान बाल गोपाल प्रभुको बाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणलाई शिर झुकाएर कोटिश वन्दन गरौँ, नमन गरौँ। मेरो काम उपकार गरिदिने हो, मेरो काम मात्र उपकार गर्ने हो, मलाई के स्वार्थ छ र? तपाईसँग धन लिन म पनि आएको होइन, पुरुषोत्तम गुरु पनि आउनु भएको होइन। किनभने एउटा पवित्र यो राधा कृष्णको मन्दिर समृद्ध बनाउन सकिन्छ कि साँच्चै समितिको चाहना यो राम्रो बन्ने हो भने एक जमर्को सबैको सहयोग पुगोस् त्यहाँ भएर, मलाई यो लाग्छ। अनि यो सबै हाम्रो कोही अपेक्षा होइन। पुरुषोत्तम गुरुले काठमाडौँको शङ्खमूल जगद्गुरु आश्रममा गोपाल महायज्ञमा वक्ता भएर बसिदिनु भयो। लगभग लगभग 30-40 लाख रुपियाँ गोपाल महायज्ञ गएर बच्यो। त्यो गुरुकुलको अक्षय कोषमा स्थापना भयो। शङ्खमूलमा गुरुकुल अहिले चलेको छ, होइन गुरुदेव? यो श्रेय पुरुषोत्तम गुरुलाई जान्छ। चतराधाममा गुरुकुल ढल्न ढल्न लागेको थियो, छटपटाए। इटरीका एकजना अत्यन्तै सज्जन भक्त रोमन बहादुर कार्कीजीका घरमा बसेर बहुत ठुलो चर्चा भयो। महिनौ दिन म बसेँ, संवाद भयो, बहस भयो, छलफल भयो। त्यस पछाडि इटरीको वृद्ध गङ्गा, बुढी खोला भन्छौँ त्यसलाई, पुराणले वृद्ध गङ्गा भन्छ। त्यही वृद्ध गङ्गाका तटमा बसेर उहाँकै श्रीमुखबाट कथा भयो। त्यहाँ पनि लगभग 50 लाख रुपियाँ उठ्यो, 10 लाख रुपियाँ खर्च गएर 40 लाख रुपियाँ चतराको अक्षय कोषमा स्थापित भयो। त्यसले त्यो प्राण गइसकेको गुरुकुलको प्राण पुनर्स्थापित भयो। अहिले लगभग 50-60 जना विद्यार्थी बटुहरू चतराधाममा पढिरहेका छन्। त्यो गुरुकुल सञ्चालित छ, त्यो पनि उहाँकै योगदान हो। ताली बजाएर स्वागत गरौँ, त्यो पनि गुरुजीकै योगदान हो। अर्को महाकालीमा महाकाली शारदा पीठको स्थापना भयो। त्यो पीठको स्थापनामा मैले 6 महिना जङ्गलका बिचमा गएर 18 लाख गोपाल मन्त्रको जप गरेर निर्जन वनमा त्यो महायज्ञ सुरु भयो। त्यहाँ पनि गुरुदेवबाटै कथा भयो, त्यसको पनि उद्धार भएको छ। त्यस पछाडि अहिले आएर यो मेरो जन्मभूमि हँडिया बुधबारे, त्यहाँ पनि गुरुजीबाटै कथा, उहाँकै व्यासत्वमा कथा भयो। त्यहाँ पनि ठुलो निर्माणको काम भएको छ लीला भट्टराईज्यूको संयोजकत्वमा। त्यहाँबाट अहिले आएर यो श्यामकोटीमा यो छताछुल्ल भताभुङ्ग हुँदै गएको अवस्थामा मैले आग्रह गरेँ आएर कथा भनिदिनुपर्छ। उहाँले आएर कथा भनिदिनु भयो र यसको पनि उद्धारका लागि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यहाँले उहाँको प्रशंसा गरेर हामीले सक्दैनौँ, हामीले ठुलो सम्पत्ति प्राप्त गरेका छौँ। म उहाँलाई धेरै धेरै वन्दना, नमन, अभिनन्दन, सम्मान, कृतज्ञता प्रकट गर्न चाहन्छु। मासतिर कोटी होम शिवको आराधना गर्ने, मासतिर कोटी होम हरको आराधना गर्ने, यो श्यामकोटी हरिको आराधना गर्ने यो हरिहर क्षेत्र हो। काले जसरी हामीले माइधार बनायौँ, कोटी होम बनायौँ, त्यसै गरी श्यामकोटी पनि अब बनाउनु पर्छ। तपाईँहरू बनाउन तयार हुनुहुन्छ? को को तयार हुनुहुन्छ हात उठाउनुहोस्। खै सबैका उठेनन् कोनी, किन हो? म त उठाइदिन्छु जे पर्ला पर्ला। त्यो हामी सबैले मिलेर यो धामलाई बनाऊ र भोलिबाट यहाँ गुरुकुल सञ्चालन हुन्छ।
यो यज्ञ मासतिर कोटी होम अखण्ड छ, दक्षिणतिर अर्को कोटी होम अर्को गोपाल कुण्ड अखण्ड रहन्छ। यो 18 लाख गोपाल मन्त्रले हवन गरेको यो कुण्ड कहिले निम्न दिनुहुन्न। यो सुरुङ्गावासीको दायित्व हो। अरे यो जगद्गुरुले बालेको आगो निभायो भने अनि सनातन धर्म रहन्छ? ल भन्नु, सनातन धर्मको रक्षा गर्ने जगद्गुरुले बालेर बाबु हो, यो आगो ननिभाऊ है भनेर तपाईहरुलाई दिएको काम पनि गर्न सक्नु भएन भने तपाईहरुलाई के धर्म मान्यो, के पूजापाठ गर्नु, के गर्नुहुन्छ? त्यो आडम्बर हुन्छ, स्वाङ हुन्छ, ढ्वाङ हुन्छ, नामर्दपन हुन्छ। त्यसले यो यज्ञलाई अखण्ड रूपमा गोपाल मन्त्रले दैनिक हवन गर्नुपर्छ। यसलाई अगाडि बढाइरहने, गुरुकुल अगाडि बढाइरहने र यो यज्ञको शेष प्रसाद जगद्गुरुको संरक्षकत्वमा एउटा अक्षय कोष रहिरहनेछ र यो अक्षय कोषबाट आएको ब्याजले गुरुकुल सञ्चालन हुन्छ। अब अर्को कुरो, अब हामी समय मिलाएर सालमा एकपल्ट यहाँ अनुष्ठान चलाइरहन्छौँ, तपाईँ हामी मिलेर यो। अनि अर्को कुरो अन्तिममा तपाईँलाई भनौँ, यो निम्बार्केको वैष्णवको आश्रम भन्ने कसैका मनमा छ भने त्यो गलत हो। त्यो अहिले जाउँ सधैँ माईमा अनि त्यहाँ पखालिदिनु होला भन्ने, त्यो पखालिदिनु। यो वैदिक सनातन धर्म हामी हिन्दूहरूको आश्रम हो। यो राधा कृष्णको मन्दिर हामी सबैको हो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।